नमस्कार, यो अर्को एपिसोडमा तपाईलाई स्वागत छ। आज चाहिँ म स्थानीय सरकार अन्तर्गत स्थानीय कार्यपालिकाको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु र नेपालको संविधान २०७२ ले तीन तहको सरकारको कल्पना गरेको छ: स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। स्थानीय सरकार हरेक स्थानीय व्यक्तिहरूसँग जोडिएको सरकार हो। त्यसको कार्यपालिकामा चाहिँ नेपालको संविधानले कस्तो व्यवस्था गरेको छ त्यसबारे म यहाँहरूलाई केही जानकारी गराउँदैछु। स्थानीय तहको कर्मचारी अधिकार, स्थानीय तहको कार्यकारी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित हुन्छ भन्ने स्पष्ट व्यवस्था छ। यो अधिकार संविधान र सङ्घीय कानुन अनुसार प्रयोग गरिन्छ। कार्यपालिकाले स्थानीय शासनको निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने काम गर्दछ। गाउँ नगरपालिकाले आफ्नो आफ्नो नाममा निर्णय, आदेश जारी गर्न सक्छ र त्यसको प्रमाणीकरण स्थानीय कानुन अनुसार हुन्छ भन्ने छ। त्यस्तै गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष हुनेछ। प्रत्येक गाउँपालिकामा एकजना अध्यक्ष हुन्छन् जसको नेतृत्वमा कार्यपालिका गठन हुन्छ। कार्यपालिकाका उपाध्यक्ष प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र अन्य सदस्यहरू हुन्छन्। अध्यक्ष र उपाध्यक्षको निर्वाचन प्रत्यक्ष रूपमा मतदाताले यो गोप्य मतदानबाट गर्नेछन्। त्यस्तै गाउँसभाको चुनावपछि निश्चित समयभित्र कार्यपालिका गठन गरिन्छ, जसमा महिला तथा दलित अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व सुनिश्चित गरिन्छ। त्यस्तै उम्मेद्वारको योग्यता नेपाली नागरिक हुनुपर्छ, कम्तीमा 21 वर्ष उमेर पुगेको हुनुपर्छ, सम्बन्धित गाउँपालिकाको मतदाता नामावलीमा नाम भएको हुनुपर्छ। अब यसमा चाहिँ मतदाता नामावलीमा नाम हुनै पर्यो। कानुनले योग्य ठहराएको व्यक्ति हुनुपर्छ, कानुनले अयोग्य ठहर नगरेको हुनु पर्यो। यसको कार्यकाल चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको कार्यकाल 5 वर्ष हुन्छ। अध्यक्ष पदमा 2 कार्यकाल पुरा गरेपछि फेरि उम्मेदवार हुन पाइँदैन। स्थानीय सरकारले प्रष्ट व्यवस्था गरेको छ। पद रिक्त हुने अवस्था, कस्तो अवस्थामा चाहिँ स्थानीय सरकारका पदहरू रिक्त हुन्छ? निम्न अवस्थामा पद खाली हुन्छ, जस्तै लिखित राजीनामा दिएमा, कार्यकाल समाप्त भएमा, मृत्यु भएमा यो अवस्थामा पद रिक्त हुन्छ। रिक्त पद पूर्ति कसरी गर्ने? यदि अध्यक्ष उपाध्यक्षको पद 1 वर्षभन्दा बढी अवधि बाँकी हुँदा खाली भएमा उपनिर्वाचन मार्फत पूर्ति गर्न सकिन्छ। त्यस्तै नगर कार्यपालिका सम्बन्धी व्यवस्था, प्रत्येक नगरपालिकामा एकजना प्रमुख मेयर हुन्छन्। प्रमुखको अध्यक्षतामा नगर कार्यपालिका गठन हुन्छ। उपप्रमुख, वडा अध्यक्षहरू र अन्य सदस्यहरू कार्यपालिकामा हुन्छन्। प्रमुख र उपप्रमुखको निर्वाचन पनि मतदाताबाट प्रत्यक्ष गोप्य मतदानद्वारा हुन्छ। त्यस्तै उम्मेदवारको योग्यता यो चाहिँ कस्तो हुन्छ भने नेपालको नागरिक हुनु पर्यो, कम्तीमा 21 वर्ष उमेर हुनु पर्यो, सम्बन्धित गाउँपालिकाको मतदाता नामावलीमा नाम भएको हुनु पर्यो, कानुनले अयोग्य ठहर नगरेको हुनुपर्छ है। यसमा त्यस्तै अब कार्यकाल, यो अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यको कार्यकाल 5 वर्ष हुन्छ। अध्यक्षको पदमा 2 कार्यकाल पुरा गरेपछि फेरि उम्मेदवार गर्न पाइँदैन, यसको पनि त्यस्तै छ। यस्तै पद रिक्त हुने अवस्था, अब निम्न अवस्थामा पद खाली हुन सक्छ: लिखित राजीनामा दिएमा, कार्यकाल समाप्त भएमा, मृत्यु भएमा है। यस्तै तरिकाले रिक्त पद कसरी पूर्ति गरिन्छ? यदि अध्यक्ष उपाध्यक्षको पद 1 वर्षभन्दा बढी अवधि बाँकी हुँदा खाली भएमा इलेक्सनबाट पूर्ति गर्न सकिन्छ। त्यस्तै यो नगर कार्यपालिका सम्बन्धी व्यवस्था कस्तो छ? अब यो हामीले गाउँपालिकाको भने नगरपालिका सम्बन्धी है, नगर कार्यपालिका, प्रत्येक नगरपालिकामा एकजना प्रमुख मेयर हुन्छन्। प्रत्येक प्रमुखको अध्यक्षतामा नगर कार्यपालिका गठन हुन्छ। उपप्रमुख, वडा अध्यक्षहरू र सदस्यहरू कार्यपालिकामा हुन्छन्। त्यस्तै प्रमुख र उपप्रमुखको निर्वाचनमा पनि मतदाताले गोप्य मतदान गर्छन् है। यस्तै यो नगर कार्यपालिका गठन चाहिँ कसरी हुन्छ भन्ने कुरा म यहाँहरूलाई भन्दैछु। नगर सभाको निर्वाचनपछि 5 दिनभित्र नगर कार्यपालिका गठन हुन्छ।
नगरसभाबाट 5 जना महिला सदस्य र दलित अल्पसंख्यक समुदायबाट 3 जना सदस्य पनि समावेश गरिन्छ। यो उम्मेदवारको योग्यता चाहिँ त्यस्तै हो, नेपाली नागरिक हुनु पर्यो, कम्तीमा 21 वर्ष पुरा गरेको हुनु पर्यो, सम्बन्धित नगरपालिकामा मतदाता नावली हुनु पर्यो, कानुनले अयोग्य नठहराएको हुनु पर्यो। त्यस्तै यो कार्यकाल पनि त्यस्तै छ, प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको कार्यकाल 5 वर्ष हुन्छ। प्रमुख पदमा 2 कार्यकालभन्दा बढी उम्मेदवार हुन पाइँदैन। यो पद रिक्त हुने कस्तो अवस्थामा पद रिक्त हुन्छ भन्ने छ है। निम्न अवस्थामा पद रिक्त हुन्छ, जस्तै लिखित राजीनामा दिएमा, कार्यकाल समाप्त भएमा, मृत्यु भएमा। अब यो रिक्त पद कसरी पूर्ति गर्न सकिन्छ? सबै उस्तै उस्तै छ। प्रमुख र उपप्रमुखको पद 1 वर्षभन्दा बढी अवधि बाँकी हुँदा खाली भएमा उपनिर्वाचन मार्फत पूर्ति गर्न सकिन्छ भन्ने छ है। त्यस्तै यो न्यायिक समिति छ। यो न्यायिक समितिमा चाहिँ गाउँपालिका वा नगरपालिकाले आफ्नो क्षेत्रभित्र विवादहरू समाधान गर्न न्यायिक समिति गठन गर्न सक्नेछ भन्ने छ। त्यस्तै यो यो त्यस्तै स्थानीय तहको संरचना र कामबारे न्यायिक समिति हुन्छ, त्यसपछि गाउँ नगर कार्यपालिका हुन्छ, जिल्ला सभा र जिल्ला समन्वय समिति हुन्छ। यो न्यायिक समितिमा चाहिँ प्रत्येक नगरपालिकामा गठन हुन्छ। यो उपप्रमुख, डेप्युटी मेयर भन्ने छ, उपप्रमुखको संयोजकत्वमा हुन्छ र सदस्यीय समिति हुन्छ, 3 सदस्यीय समिति हुन्छ, दुईजना सदस्य गाउँ नगर सभाबाट चयन हुन्छ। त्यस्तै गाउँ नगर कार्यपालिकाको काम कार्यपालिकाका नियमावली अनुसार सञ्चालन हुन्छ, काम विभाजन गरेर सम्पन्न गरिन्छ र अन्य व्यवस्था पनि छ यसमा। संविधान अन्तर्गत सङ्घीय कानुन अनुसार अन्य व्यवस्थाहरू हुन्छ। यस्तै जिल्ला सभा भन्ने छ। जिल्ला सभा जिल्लाभित्र गाउँपालिका र नगरपालिका बिचको समन्वय गर्न बनाइएको सदस्यहरू गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख, निर्वाचन परिणाम आएको 30 दिनभित्र पहिलो बैठक बस्ने व्यवस्था छ। त्यस्तै यो जिल्ला समन्वय समिति भन्ने बनाइएको हुन्छ। यो जिल्ला समन्वय समितिमा चाहिँ जिल्ला सभाले चयन गर्छ। यसको संरचना चाहिँ प्रमुख हुन्छ, उपप्रमुख हुन्छ, कम्तीमा 3 जना महिला हुनु पर्यो र कम्तीमा 1 जना दलित र अल्पसङ्ख्यक र बढीमा 9 सदस्यभन्दा बढी चाहिँ बनाउन पाइएन र जिल्ला सभाको तर्फबाट काम गर्न सकिन्छ भन्ने छ। यसो उम्मेदवारी र पद खाली हुने अवस्था पनि छ यसमा। गाउँ नगर सभाका सदस्यको उम्मेदवार बन्न सक्नेछन्। समिति सदस्य बनेपछि पुरानो पद स्वतः खाली हुन्छ भन्ने छ है। त्यस्तै अब यो कार्यकाल चाहिँ 5 वर्ष नै हुन्छ। ए पद खाली हुने अवस्था, अब लिखित राजीनामा दिएमा पद खाली हुन्छ, अरू अवस्थामा चाहिँ पद खाली हुँदैन। अब त्यस्तै यो जिल्ला समन्वय समिति र जिल्ला सभाको काम कर्तव्य र अधिकारको बारेमा म तपाईँलाई थोरै जानकारी गराउँछु। यो पद खाली हुने अवस्था भन्ने चाहिँ यो जिल्ला समन्वय समिति र जिल्ला सभाको काम कर्तव्य अधिकारमा यसको पद कुन अवस्थामा खाली हुन्छ भन्ने छ। यो पदावधि सकिएमा, मृत्यु भएमा भन्ने छ। त्यस्तै यो जिल्ला सभाको काम कर्तव्य र अधिकार, यसको के हो त काम जिल्ला सभाको? जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, विकास तथा निर्माणका कार्यमा सन्तुलन कायम गर्ने र अनुगमन गर्ने, जिल्लामा रहेका सङ्घीय, प्रदेश र स्थानीय तहका कार्यालयहरू बीच समन्वय गर्ने, प्रदेश कानुन अनुसार अन्य काम गर्ने भन्ने छ। त्यस्तै यो अन्य व्यवस्था पनि छ। जिल्ला सभाको सञ्चालन र जिल्ला समन्वय समितिको सदस्यले पाउने सुविधा प्रदेश कानुन अनुसार हुन्छ भन्ने यसमा व्यवस्था गरिएको छ। र सामान्यतया हजुरहरूले चाहिँ हामीहरूले जुन स्थानीय सरकारबाट पाउने कुराहरूमा चाहिँ स्थानीय सरकारको कार्यपालिका चाहिँ यो अन्तर्गत बनेको हुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले स्थानीय व्यवस्थापिकाको बारेमा तपाईँहरूलाई केही बुझाउने प्रयास गर्नेछौँ, हेर्दै जानुहोला। धन्यवाद।